म्यानमार एसियाको ढुकढुकी, स्वर्ण चैत्यहरूले सजिएको स्वर्ण भूमि म्यानमार। बुद्ध धर्मको प्रकाशलाई विश्वभरि छरिदिने धार्मिक भूमि म्यानमार। प्राकृतिक सम्पदाको धनी रुबी भूमि म्यानमार। जलस्रोत, खनिज स्रोतहरूलाई एसियाभरि वितरण गर्न सक्ने सम्पन्न भूमि म्यानमार। गोल्डन टिकहरू आफ्नो आँगनमा उमारिरहने हरियो भूमि म्यानमार। 135 जनजातिहरूको साझा भूमि म्यानमार, जसको इतिहासलाई पल्टाएर हेर्दा कतै रगतले रङ्गिएको छ भने कतै प्रजातान्त्रिक आशाका फूलहरू फक्रिएका छन्। प्यू संस्कृति डघाउँ राज हुँदै राजा महाराजाहरूबाट सुप्रशासन हुँदै आएको म्यानमार राष्ट्र सन् 1885 तिबो राजाको शासनकालमा ब्रिटिस साम्राज्यको शासनमा दबिन्छ। लगभग 100 वर्ष गुलाम भएको म्यानमारलाई राष्ट्रपिता जनरल आउसाङको नेतृत्वमा शूरवीर म्यानमार नागरिकहरूको राष्ट्रप्रेमले सन् 1948मा स्वतन्त्र बनाइदिन्छ। परायाहरूबाट स्वतन्त्र भइसक्दा पनि आफ्नाहरू पराया भइदिनाले सैनिक शासनमा फेरि छटपटिन्छ र नयाँ नयाँ घाउहरूले तडपिन्छ र तडपिरहन्छ। सैनिक शासन विरुद्ध जनावाजहरू, भिक्षु आवाजहरूलाई आफ्नो त्याग तपस्याहरूले नेतृत्व दिन्छन् तिनै राष्ट्रपिता जनरल आउसाङकी सुपुत्री, नोबल शान्ति पुरस्कारद्वारा सम्मानित प्रजातन्त्रकी माता आउङ सान सुची। र आज प्रजातन्त्रको बाटो आफै बनाउँदैछ म्यानमारले आफ्नै आँगनमा। यस पुण्यभूमिमा नेपालीहरू कहिले र कसरी आए त? इतिहासले यसो भन्छ। राणाहरूद्वारा ब्रिटिस फौजमा बेचिएका नेपाली युवाहरू ब्रिटिस सेना सँगसँगै सन् 1885 पूर्व नै म्यानमारमा आउँछन् र पछि कोही फौजमा र कोही कृषि खेती गर्दै वीरता र वफादारिताको प्रशंसा सिङ्गो म्यानमारले गरेको छ। त्यसैको फलस्वरूप म्यानमार आर्मीबाट प्रदान गरिने सर्वोच्च सम्मान आउङसान तुरिया पदक, शूरवीर पदकहरूद्वारा सुशोभित हुन्छन्। र आजका दिनमा म्यानमार नागरिक लगभग 2 लाख नेपालीहरूमध्ये 20% जति नेपालीहरू पसल, व्यापार, सरकारी जागिर इत्यादिहरूमा संलग्न भएका छन् भने बाँकी जम्मै नेपालीहरू गाउँघरमै खेती किसान र पशुपालन गरेर जीविका चलाएका छन्।
बाबु आउनुभएको।
बाउ आउनुभएको नि? पहाड कुन ठाउँबाट आउनुभयो थाहा छैन नि?
थाहा छैन, त्यो थाहा छैन।
हजुरले यो अब पशुपालन गर्दै आएको कति वर्ष भयो?
मैले 60 वर्ष भयो।
यो गाई पाल्दै आउनुभएको?
बाउका पालीदेखि हो क्या र अझै गरिराखिएको छ।
कतिको फलिफाप भएको छ त यसले?
ठिक ठिकै छ, यस्तै हो, खाइ गुजारा।
खाइ गुजारा हुन्छ, परिवार पालिन्छ त यति पशुपालन हो?
हजुर, पालिँदैछ अझै त चल्दा।
अनि खेती पनि गर्नुभएको छ?
हजुर, गर्दैछ।
के के लगाउनुहुन्छ खेतीमा?
सब्जी भाजीहरू, फुलहरू
हजुर, त्यसो भने जे होस् राम्रै छ भन्नु पर्यो।
सबै राम्रै छ भन्नुभयो।
अनि नेपाल जान मन लाग्छ कि लाग्दैन?
आफ्नो जन्म मातृभूमिकै र मन नलाग्ने उदुम लाग्छ।
उधम लाग्छ नि।
हजुर,
अनि नेपालको माया लाग्छ कि लाग्दैन?
केलाई नलागोस्, हामी नेपालीलाई नेपालको माया नलागेर यो बर्मा मुलुकको मात्रै माया गरेर होला।
लाग्छ नि। हजुर हजुर, ल धन्यवाद।
नेपालीहरूको जीविकाका लागि पौरखले मात्र नपुग्ने भएको छ। हातमुख जोड्न आफ्नो देश छोडेका नेपालीहरूका सन्तानहरू आज 150 वर्षपछि पनि त्यही पुरानो समस्याले म्यानमार देश छाड्न बाध्य छन्।
परिवार कतिजना हुनुहुन्छ?
7 जना।
7जना नि। 7जनामा कतिजना चाहिँ हाम्रो थाइल्यान्ड काम गर्न जानुभएको छ?
3 जना।
3जना जानुभएको छ नि। छोरा कि छोरी कि को जानु?
छोरी एउटै, छोरो 2जना।
2जना छोरा र एउटी छोरी काम गर्न जानुभएको छ।
हजुर।
किन यो काम गर्न जान चाहिँ किन त्यस्तो परिस्थिति आयो होला?
अब यहाँ पनि भने जस्तो सिम्पिरो भन केटाकेटी जान्छौँ भने गए।
ए, त्यसो भने उहाँ कामबाट काम गरेर पैसा पठाउनुहुन्छ हजुरलाई?
पठाउँछन्, उहीँबाट पठाउँछन्। यहाँ नै स्कुलले नाति नातिना छन्, अनि
ए, त्यहाँबाट आएको पैसाले तपाईँले स्कुल केटाकेटीलाई पढाउँदै हुनुहुन्छ नि?
स्कुल खर्च। हजुर,
धेरै सहयोग पुगेको छ उहाँ
निकै सहयोग पुगेको छ।
हो नि? र यसरी गएकोमा तपाईँलाई दुःख लाग्छ कि यहीँ बसेर काम गरौँ भन्ने इच्छा लाग्छ कि यसरी टाढा गएर काम गरेको पनि ठिकै छ भन्नुहुन्छ
घरै यहीँ गरेको राम्रो नि, सकेसम्म त घरका मितासी घरमै बस्नु परेको राम्रो नि।
नि?
भने जस्तो भए त यहीँ घरमै बसेर गरेको राम्रो नि, मितासी सबै एकै ठाउँमै बसेको राम्रो। अब नगई नहुनाले
अनि नगई नहुनाले जानुभयो। यस दसैँ नजिक हुँदैछ, दसैँमा आउँछन् कि आउँदैनन् त?
आउँदैनन्, यो खेप आउँदैनन्। पोहोर छोरा बुहारी आएको थिए, यो त आउँदैनन्।
यसपटक लाउनुहुन्न
टिका त लाउँछौँ, छोरा आउँदैनन्।
आइपुग्दैनन् नि? ल, आइदिए हुन्थ्यो भन्ने छ कि
आइदिए हुन्थ्यो भनेको नि, कान्छो छोरालाई आइज भनेको, भने जस्तो भएछ छैन, आमा म आउँदिनँ भन्छ, आइसाल आइसाल आउँछु भन्छ।
भन्नुभयो नि? त्यसो भने फोटो राखेर टिका लगाइदिने उहाँ।
फोटो लगाएर टिका लगाइदियो, अब के गर्नु।
ल।
जे जस्तो परिस्थिति भए पनि म्यानमार नागरिक नेपालीहरूको धार्मिक आस्था भने प्रबल छ। प्राय धेरैजसो नेपालीहरू आफ्नो पिता पुर्खाहरूले मानिल्याएको हिन्दू धर्ममा विश्वास गर्दछन्। देशभरि 335 मठ मन्दिरहरू स्थापित छन् भने प्रत्येक मन्दिरहरूमा नेपाली मौलिक संस्कृति झल्किन्छ र सुव्यवस्थित ढंगमा सञ्चालित छन् हाम्रा मन्दिरहरू।
बुढापाकादेखि युवा तन्नेरीहरूसम्म मन्दिर जान्छन्, टीका लाउँछन्, पूजा गर्छन् र मन्दिरबाट धार्मिक आस्थाका प्रसाद मात्र नभएर सांस्कृतिक संरक्षणको प्रसाद पनि पाउने गर्छन्। धेरै नेपालीहरू हिजो आज बौद्ध धर्मको अनुयायी पनि बनेका छन्। धार्मिक आस्थाहरू भिन्न भए पनि आफ्नो नेपाली मौलिक चाडपर्वहरू भने मिलेरै मनाउँछन्, मिलेरै रमाउँछन्। म्यानमारमा पनि भव्य रूपले तीज मनाइन्छ। आमा, भाउजू, दिदी, फुपूहरू व्रत बसेर तीजको पूजा लगाउँछन्, लिङ्गेपिन खेल्छन् र छमछमी नाच्ने गर्छन्। त्यसैगरी सालभरिका मनका बोझाहरू हल्का बनाउँछन्।
वर्ष दिन काटेर तिजै आयो सन्नानी, वर्ष दिन काटेर माइत जाने सन्नानी, गहना ठाटेर रहर साटेर लौ न नाचिदेऊ कम्मर भाँचेर, लौ न नाचिदेऊ कम्मर भाँचेर।
सामाजिक सङ्घ संस्थाहरूबाट पनि तीजको उपलक्ष्यमा नृत्य प्रतियोगिताहरू आयोजन गर्ने गरिन्छ। म्यानमारमा पनि भव्य रूपले दशैं मनाइन्छ। देवीको पाठ खेलेर मौलिक वेशभूषाहरूको प्रदर्शन गरेर निधारमा टीका, टोपीमा जमरा राखेर यहाँको दशैंमा अर्कै खाले रमणीयता हुन्छ। तिहारमा पनि म्यानमारको मादलले म परदेशी हुँ कहिले भन्दैन, म्यानमारको झाउरेले पनि मलाई सन्चो छैन कहिले भन्दैन। देशभरका नेपालीहरूका घर आँगनहरूमा भैलेहरूको देउसिरे भाकाहरू गुन्जिन्छ र रमाइला नेपाली लोक नृत्यहरूद्वारा सिङ्गो म्यामाली नेपाली नाच्छ, रमाउँछ।
म्यानमारका कलाकारहरू पनि आफ्नो मौलिक कला संस्कृति संरक्षण गर्न तल्लीन छन्।
चाहिँ हजुरको बुवा नेपालबाट आउनुभयो कि हजुरबुवा नेपालबाट आउनुभयो कि को आउनुभयो?
हाम्रो अब हजुरबुवाहरू नेपालदेखि आउनुभएको थियो।
हजुर, नेपालदेखि।
हजुर,
नेपाल पहाड कुन ठाउँ हो हजुरलाई थाहा छ?
त्यो चाहिँ थाहा छैन, थाहा छैन।
थाहा छैन है। त्यहाँदेखिबाट हजुर यहीँ जन्मिनु भयो?
हजुर, हामी यहीँ बर्मामा जन्म्यौँ।
हजुर चाहिँ अब एकजना कलाकार हुनुहुन्छ नि, धेरै लामो समयदेखि नेपाली संस्कृतिलाई माया गर्दै कला क्षेत्रमा हिँड्नु भएको छ नि, कसरी हिँड्नुभयो त, कसरी लाग्यो?
हजुर हजुर। अब कसरी लाग्यो भन्नु छ भने अब हाम्रा मेरा गुरु अनि थानबहादुरजी चाहिँ मेरा गुरु अनि मामा पनि हुनुहुन्छ उहाँ, साई थानबहादुर राउत मेरा मामा हुनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँका गुरु चाहिँ अब कुलबहादुर थापाजी हुनुहुन्छ। त्यहाँदेखि त्यो क्षेत्रदेखि लाग्दै लाग्दै म 13 वर्ष कलामा लागेँ।
हजुर
अहिलेसम्म गीत पनि रचनाकार हो, गीत पनि गाउँछु, गीत पनि लेख्छु, तर कवि चाहिँ अलिकति भएको हुन सकेको छैन भनौँ न।
हजुर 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 नाच्नु पनि हुन्छ नि?
म नाच्छु हजुर, म नाच्छु।
नाच्नुमा र गाउनुमा कुन चाहिँ धेरै रुचि छ?
मलाई एकदम रुचि छ, मलाई नाच्नुमा रुचि छ हजुर।
हजुर, झाउरेमा धेरै नाच्नु।
धेरै नाच्छु म, झाउरेमा धेरै नाच्छु।
हजुर नि, एउटा गीत गाइदिनुहुन्थ्यो कि हजुरले?
आयो है आयो भाइ तिहार, मायाले साँचेको संसार, रितै छ बागी खपर, रितै छ बागी खपर, कोही छौ कि दिदी बहिनी आएर सिङ्गार, आयो है आयो भाइ तिहार।
म्यानमारमा नेपालीपन चिरकालसम्म बाँचिरहनका लागि म्यानमाली नेपालीहरूले मातृभाषा शिक्षा प्रदान गर्ने अभियान देशभरमा सञ्चालन गरेका छन्। देशभरमा झन्डै 250 नेपाली पाठशालाहरूमा 15,000 नेपाली विद्यार्थीहरू कक्षागत नेपाली पढ्छन् भने कक्षा 10 उत्तीर्ण विद्यार्थीहरूका लागि नेपाली साहित्य डिप्लोमा कोर्स अध्ययन गर्ने व्यवस्था पनि छ। त्यसैगरी 3वटा संस्कृत पाठशालाहरूमा संस्कृत प्रथमादेखि आचार्यसम्मको पढाइ हुन्छ। शिक्षा क्षेत्रमा यति मेहनत गर्दा गर्दै पनि म्यानमारमा साहित्यको यथोचित विकास भने हुन पाएको छैन। औँलामा गनेर सकिने साहित्यकारहरू अझै पनि भानुभक्तकै युगको लेखन पछ्याउँछन्। मात्र 4-6 जना साहित्यकारहरू भने विश्व साहित्य मञ्चसम्म पुग्न सफल भएका छन्। पत्र पत्रिकाहरू प्रकाशन हुन्छन्, तर पढिदिने पाठक भने धेरै कम छन्। म्यानमार देशमा युनिभर्सिटी ग्रेजुएटहरू लगभग 2500 जति छन्, जसमा आजसम्म 50 जना डाक्टर, 12-15 जना प्रोफेसर, लेक्चरर र 200 जना लगभग स्कुल टिचरहरू छन्। र पनि जनसङ्ख्याको अनुपातमा ग्रेजुएट सङ्ख्या प्रतिशत 2% मात्र छन्। र आजको युगमा पनि झन्डै 70% नेपालीहरू आर्थिक कमजोरी र शिक्षाको महत्त्वसँग अनभिज्ञ भएका कारण स्कुलको पढाइबाट वञ्चित हुन परेको देखिन्छ।
अनि भाइ अहिले कताबाट फर्केर आउनुभयो?
गाईबाट गाई लिएर फर्केर आएको घर।
गाई चराएर फर्केर आउनुभयो।
हजुर।
र भाइ चाहिँ नि अहिले स्कुल पढ्दै हुनुहुन्छ,
पढेँ, 4 गिलास पढेर निक्ल्यो। अब वासा जानलाई।
वर्कसप गर्ने विचार छ।
हजुर हजुर।
वर्कसप नगर्दै चाहिँ अहिले हुनुहुन्छ चाहिँ नि किन स्कुलबाट निस्केर यसरी गाई चराउनलाई, किन गाई चराउनतिर लाग्यो? स्कुल चाहिँ किन पढेन
पैसा नभएर दाइ।
पैसा नभएर?
हजुर।
बाबाआमाले भाइलाई स्कुल राख्दैनन् त?
राख्थिनँ, कोसिस गर्थेँ, पैसै नभएर दाइ।
अनि भाइ चाहिँ नि कति क्लास पढ्थ्यो?
6 क्लास पढेर निस्क्यो।
अनि किन निस्किनु पर्यो नि स्कुल चाहिँ?
अब हामी यहाँ सर्दाखेरि असिम तिरेन भएर।
भाइलाई असिम पिरे भएन भन्नुभयो, कस्तो खालको असिम पिरे भएन?
अब यहाँ घरको ठुलो भन्ने नि मै हुँ, अब काम गर्नु पर्यो नि।
काम गर्नु पर्यो नि भाइ।
शैक्षिक, साहित्यिक, सांस्कृतिक र सामाजिक कार्यहरूलाई नेतृत्व दिने एवं सिङ्गो म्यामाली नेपालीहरूलाई एक सूत्रमा बाँध्ने एकमात्र सर्वोच्च निकाय सङ्घ हो। सन् 1947 मा स्थापन भएको अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ आफ्ना 9वटा संस्थागत समिति, 36वटा शाखा र 255वटा प्रशाखाहरूको माध्यमबाट यस सङ्घले म्यामा नागरिक नेपालीहरूलाई नेतृत्व गरेको छ। यही सङ्घको संस्थागत समिति विश्वविद्यालय विद्यार्थी सहयोग मण्डलीले शैक्षिक सहयोग एवं जनस्वास्थ्य सेवा कार्यहरू विशेष रूपमा गर्दै आएको छ। अशक विद्यार्थीहरूलाई छात्रवृत्ति दिने र अशक बिरामीहरूलाई उपचार गरिदिने कार्यहरूका लागि प्रत्येक वर्ष $1 लाख भन्दा बढी बजेट उपयोग गर्दछ र यस बजेट सङ्कलन गर्दा देशभरका नेपाली सदस्यहरूबाट बजेट प्राप्त गर्दछ। नेपालै नदेखेका प्रवासी नेपाली बुढापाकाहरू, वयस्कहरू र युवाहरूले कस्तो दृष्टिले हेर्छन् त नेपाललाई?
नमस्कार माताजी, उमेर कति भयो नि?
उमेर
हजुर,
80 छे।
म्यानमारमै जन्मिनु भयो कि नेपालबाट आउनुभयो?
नेपालबाट होइन, यहीँ हो।
यहीँ जन्मिनु भएको।
हजुर।
अनि हजुरका बुवाहरू नेपाल कुन ठाउँबाट आउनुभयो?
के पो भन्छन् हौ, अहिले दाजुहरू पनि त नेपालमै हुनुहुन्छ।
ए, कुन ठाउँमा हुनुहुन्छ?
के भन्छन् भुलेँ मैले त। के अरे छोरी?
विराटनगर।
ए विराटनगर।
ए, विराटनगरमा हुनुहुन्छ। ए, दाजुहरू उहीँ हुनुहुन्छ।
दाजु भदाहरू सबै हुनुहुन्छ उहाँ विराटनगरमा।
हजुर। अनि नेपाल जानु मन लाग्छ कि मन लाग्दैन?
अब गइसक्यो नेपाल भ्याइयो,
ए, एकपटक पुग्नुभयो
पुगेकै छुइनँ।
हो?
हो
नेपालको माया लाग्छ कि लाग्दैन?
लाग्छ नि, अब के गर्नु, लागेर आफ्नो शक्ति हराइगयो।
यहाँ चाहिँ को को हुनुहुन्छ नि?
यहाँ म र छोरी छौँ, उहाँ पलङ बस्तीमा छोरा बुहारी छन्।
हजुर, नाति नातिना?
नाति नातिना त थुप्रो छन्, गनेर साध्यै छैन।
ए, अनि नेपाललाई चाहिँ किन माया लाग्छ त?
हजुर,
नेपाललाई चाहिँ किन माया गर्नुहुन्छ?
दाजुहरू उहीँ हुनुहुन्छ नि त,
ए, दाजु भएर मात्रै माया लाग्यो कि देशलाई पनि माया लाग्छ?
देश पनि माया लाग्छ, दाजुहरूलाई पनि माया लाग्छ।
हो नि,
अब जान सकिन्न, अब यस्तै त हो, भ्याइयो।
यस्तै हो। पहाडहरू पुगेर आउनुभयो,
पुगेर ज्वाइँले पुऱ्याएर ल्याउनु भयो।
ल्याउनुभयो नि। नेपाल कस्तो लाग्यो आफैलाई?
अब आफ्नो मुलुकको राम्रै लाग्यो।
राम्रै लाग्यो नि?
यहाँ धन कमाउनु, वहाँ बस्नु।
ए, यहाँ धन कमाउने नेपाल बस्ने है? ए,
म धन कमाउनु ठाउँ छैन,
उहाँ धन कमाउनु छैन नि?
देखिनँ मैले त।
ए
हामी आइमा केटाकेटीले कमाउनु ठाउँ छैन।
ए, अनि हजुरको विचार चाहिँ यहाँ धन कमाउने उहाँ बस्ने है?
हजुर, म भगवान्हरू भएको ठाउँ, अब जे भए आफ्नो देश बस्नु त उहाँ बस्नु।
हजुर हजुर
धन चाहियो, धन यहाँ कमाउनेले पठाइदिनु, उहाँ बस्ने बस्नु, आनन्द मन्दिर जानु, ढोग्नु, बस्नु।
हजुर हजुर हजुर। किन नेपालको माया लाग्छ त यसरी?
माया त लाग्छ नै, माया लागेर के गर्न।
ए
अब उमेर धेरै भयो, सकिँदैन हिँड्न, पहाड यता उता हिँड्नुपर्छ।
हजुर,
अरू नेपालमा आफ्नो खानदान कोही बुढा छिट्टै जानुभयो, खोज्दा भेटेन।
भेटेनन् नि। के भन्नुहुन्छ त नेपाललाई, के भन्ने विचार छ नेपाल देशलाई हजुरले?
अब के भन्नु, अब त यहीँ बस्यो, नेपालको सम्झना गर, त्यही हो।
त्यही हो। नेपालबाट हजुरका बुवा आउनुभयो कि हजुरबुवा आउनुभयो?
हजुरबुबा आउनुभयो,
पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन नि। अनि तपाईँलाई नेपाल कस्तो लाग्छ त?
नेपाल पुगेकै छैन, अब कस्तो लाग्छ भन्ने।
नै माया लाग्छ कि लाग्दैन कि?
माया लाग्छ हजुर।
के कारणले माया लाग्छ नि नेपाल?
खोइ हाम्रो त्यहाँको नाता अब पुर्खादेखिको त्यहीँको खुन रगत हाम्रो शरीर भिजेको छ,
हजुर।
त्यसैको कारणले हजुर।
अनि नेपाल फर्किन पाए फर्किनुहुन्छ त?
नेपाल घुम्न चाहिँ जाने इच्छा छ।
बस्न चाहिँ इच्छा छैन।
बस्न चाहिँ यतै आदत पर्यो, यतै बस्ने विचार छ। हेर्नुहोस्।
ल, यहाँमध्ये तपाईँहरूमध्ये नेपाल पुग्नु भएको कोही छ? नेपाल पुग्नु भएको छ?
पुगे छैन, पुगे छैन।
पुग्नु भएको छैन। नेपालमा तपाईँको पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
तुकतुकेमा हो।
डुकुटेमा हो नि?
तुकतुके, तुकतुके।
टुकटुके।
हजुर।
पूर्व पर्छ कि पश्चिम पर्छ?
त्यो जान्दिनँ त।
कति पुस्ता भयो तपाईँहरू आउनुभएको?
हामी यहीँ जन्मेका।
अनि नेपालको विषयमा तपाईँले कस्तो धारणा राख्नु भएको छ त? नेपाललाई कस्तो लाग्छ तपाईँलाई?
नेपाललाई गौरव लाग्छ, आफ्नो देश नि, आफू नजन्मे पनि आफ्ना पिता पुर्खाहरू जन्मेर आउनुभएको हुनाले गौरव लाग्छ। उहाँ भगवान् बुद्ध जन्मिनु भएको जग्गा, धर्म उत्पत्ति भएको जग्गामा बहुत गौरव लाग्छ।
ल हजुर, म्यानमारमा बसेर नेपाली गीत, नेपाली पिक्चरहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर हेर्छौँ, नेपाली पिक्चर हेरिन्छ, गाना पनि सुनिन्छ।
नेपाली गानाहरू गाउनुहुन्छ त? एउटा गाएर सुनाइदिनुहोस् न त हजुर, हजुरलाई मन पर्दो।
देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछाउने छु पछौरी तानी तानी, तिमीलाई पछाउने छु पछौरी तानी तानी।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
आज तपाईँहरू युवाहरू यत्तिका जम्मा हुनुभएको छ, के कामले जम्मा हुनुभएको छ यहाँ?
आज हाम्रो युवाहरूले यहाँ मोगोक निवासी विद्यार्थीहरूलाई शिक्षा र स्वास्थ्यको लागि, त्यो विशेष लिएर शिक्षा र स्वास्थ्यको लागि भन्दै हामीले यो नृत्यद्वारा उहाँहरूलाई सहयोग गर्न भन्दै यो हामीहरू जुटेका हौँ।
यसको मतलब तपाईँहरूले शिक्षा र स्वास्थ्यको सहयोगका लागि सो गरेर फन्ड कलेक्ट गरेर त्यसलाई सपोर्ट गर्ने गर्नुभएको छ। धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर।
सोमा तपाईँहरूले नाच कोरियोग्राफिङ चाहिँ को कोले गर्छ?
हजुर, म र यहाँ सन्ध्याजीले।
अघि हिन्दी गीत पनि बजेको सुने, धेरै ग्रुप नाच पनि, अफ्रिकन स्टेप्स पनि राखेर नाचेको देखेँ मैले, धेरै रमाइलो लाग्यो है। र यो हिन्दी नृत्य चाहिँ कसले सिकाउँछ?
सन्ध्या खड्काले।
ए हजुरले सिकाउनुहुन्छ। र यसरी यो सिकाउने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो, कताबाट सिक्नुभयो हजुरले?
मेरो हबी हो।
हजुरको हबी आफै प्र्याक्टिस गरेर तपाईँले सिकाउनु।
हजुर हजुर।
अनि नेपाली नृत्य चाहिँ तपाईँले कसरी सिकाउन सक्नुभयो, कोरियोग्राफिङ कसरी गर्न सक्नुभयो?
सानैदेखि जो यो रुचि थियो अनि टिभीहरू हेर्दै सिक्दै त्यसरी रुचि हुँदै आएको।
हजुरलाई हिन्दी गीत धेरै मनपर्छ कि नेपाली गीतमा नाच्नु धेरै मनपर्छ?
नेपालीमा।
किन नेपालीमा धेरै मन पर्यो?
आफ्नोपन झल्किन्छ नेपाली नाच नाच्दाखेरि।
आफ्नोपन झल्किन्छ है। तपाईँले नेपाली गीत कतिको गाउनुहुन्छ?
अलिअलि।
गाउनुहुन्छ नि? ल एउटा गीत गाएर सुनाउनुहोस् न।
हजुर हजुर।
मेरो माया तिमीलाई दिने प्रयास गर्दा म तिमीलाई बाँध्न पुग्छु, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो।
हजुर नेपाल पुग्नु भएको छ?
पुगेको छैन।
नेपालबाट को आउनुभयो? हजुरका बुवा आउनुभयो कि हजुरआमा आउनुभयो कि हजुरबुवा आउनुभयो कि को आउनु?
कोही पनि आउनुभएको छैन।
होइन, नेपालबाट आउनुभयो नि, नेपालबाट त।
हजुर।
नेपालबाट हजुरबुवा आउनुभएको कि बुवा आउनुभएको?
हजुरआमा।
हजुरआमा हजुरबुवा नेपालबाट आउनुभएको।
हजुर हजुर।
नेपाल कुन ठाउँबाट आउनुभयो? पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
हिमाली ठाउँ भन्नुहुन्थ्यो।
हिमाली ठाउँ मात्रै थाहा छ नि।
हजुर।
अनि तपाईँलाई नेपाली गीत कतिको मनपर्छ?
नेपाली गीत धेरै मनपर्छ।
कुनै एउटा गीत गाएर सुनाइदिनुहोस्।
छाया सुनिदेऊ मेरो माया, मनको भित्री कुरालाई धाएर आए म तिम्रै लागि यहाँ, प्रेमको डोरी गाँस्नलाई। धन्यवाद।
हजुर कलेज पनि पढ्दै हुनुहुन्छ नि कि डिग्री लिइसक्नुभयो?
हजुर, कलेज भ्याए, डिग्री अब यो आउने म्यास्लामा लिन्छु।
के मेजरमा लिनुभयो?
इङ्ग्लिस इमेजा।
इङ्ग्लिस।
हजुर।
नेपाली गीत गाउनुहुन्छ?
अब हामी निर्णय गरौँ के नेपाल मेची र महाकाली बीच भित्र मात्र छ या नेपाली मनभित्र छ?
कुनै एउटा नेपाली गीत याद छ तपाईँलाई? छोटो दुई धर्का। ल आउनुहोस्, दुईजना भएर गाउने। ल ल
नेपालीका सन्तान हामी, नेपालीका सन्तान हामी, जाति धर्म संस्कृतिलाई जोगाइराख्नु छ। सम्झौ झलल, सम्झौ झलल, पुर्खाले सुम्पिएको सम्झौ झलल।
के नेपाल हिमाल पहाड तराईमा मात्र छ या विश्वको कुना कुनामा छरिएको नेपालीपनमा छ?
भाइ नमस्कार, तपाईँको पसल हो?
नमस्कार दाइ। हजुर, एक हप्ता मात्रै भएको छ दाइ।
कति भयो खोलेको? एक हप्ता भएछ नि।
हजुर,
दसैँको नजिक खोलेको हुँदा एकदम मालामाल छ होला है।
त्यस्तो त छैन, अलिअलि दाइ।
अच्छा भाइ, भाइलाई नेपाललाई कतिको माया लाग्छ?
नेपाल कहाँ छ दाइ? नेपाललाई त हजुर, नेपाल पुगेको छुइनँ दाइ।
नेपाल पुग्नु भएको छ? पुग्नु भएको छैन नि?
हजुर हजुर,
कतिको माया लाग्छ?
नेपाल माया लाग्छ नि दाइ,
नेपाली गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछु दाइ
त्यसो भने एउटा गीत गाएर सुनाउनुहोस् न त।
एउटा गीत नै। हजुर। जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले जति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।